त्यो दिन भएको थियो मेरो हुन त घटनाको क्रममा, त्यसपछि हुन सकेन।
हुन सकेन। ठ्याक्कै कति समय भयो तपाईँसँग सम्पर्कविहीन भएका?
अब अहिले चाहिँ 16 महिनाभन्दा बढी भइसक्यो, सायद 17 महिना प्रवेश गरिरहेको छ अहिले।
17 महिना प्रवेश गरिसक्यो।
त्यो दिनसम्म हाम्रो उसको आवाज सुन्न सकेका थिएनौँ, उसको अवस्था कस्तो छ, कुन अवस्थामा छ, कहाँ छ, के छ, केही थाहा पाउन सकेका छैनौँ। विगतमा विभिन्न युद्धविराम, विभिन्न बन्दीहरूको रिहाई भयो, त्यहाँसम्म हाल पनि युद्धविराम भइरहेछ। हाम्रो लागि केही खुसीको, केही अलि आशको किरण जागिया छ। यो समयमा सबैले आफ्नो आफ्नो तहबाट गर्न सकिने पहल गरी भाइको रिहाई गर्नको लागि अनुरोध गर्छौँ सबैलाई।
ठ्याक्कै कसरी पुगेका थिए विपिन त्यहाँ इजरायलमा?
त्यो नेपाल सरकार र इजरायल सरकारको सम्झौता अनुसार विश्वविद्यालयले बिएससिएजी लास्ट सेमेस्टरको इक्जाम दिइसके पश्चात 11 महिनाको लागि इन्टर्नसिप प्रोग्राम जस्तै लर्न एन्ड अर्न प्रोग्राम थियो।
लर्न एन्ड अर्न, कमाउ र पढ।
यस विगतमा विद्यार्थीहरू, विश्वविद्यालय विद्यार्थीहरू गएर 11 महिना त्यहाँ चाहिँ एक दिन चाहिँ पढाइ हुने, 6 दिन चाहिँ त्यहाँ चाहिँ फिल्डमा प्र्याक्टिकल जस्तै काम पनि गर्ने, अलिअलि पैसा पनि आफ्नो खर्च चलिराख्ने त्यस्तो प्रोग्राम थियो। इक्जाम रिजल्ट आएपछि यतै आउने गरी 11 महिनाको लागि भाइ गएको हो। तर कहीँ कहीँ भाद्र 26 गतेको 20 गते, असोज 20 गते त्यस्तो घटना घट्यो। त्यो चाहिँ हाम्रो परिवारको लागि अकल्पनीय, दुःखद र कसैले कल्पना नगर्न सक्ने अत्यन्तै पीडादायी अवस्थामा गुज्रिरहेका छौँ हामी अहिले। हामीलाई त्योभन्दा पिडो कसै, जस्तै तपाईँहरू सबै कल्पना गर्न सक्नुहुन्छ होला, कसैको लागि आधी घन्टा वेट गर्न सकिन्न। कसै कुनै आउँदैछ रोडमा, मानौँ रोडमा आधी घन्टा वेट गर्न कति दुःखदायी हुन्छ, बुझेको छौँ नि हामीले। वेट गर्न कति गाह्रो हुन्छ भने हामी त 16 महिनादेखि उसलाई वेट गरिरहेको छौँ, त्यो पनि कुन अवस्थामा छ थाहा छैन।
मान्छे धेरै त्यो बिचमा उनले पढ्दै गरेको, उनले इन्टर्नसिप गर्दै गरेको क्याम्पसका प्रशासनहरूसँग तपाईँको कुराकानी भयो कि भएन?
अत्यन्त भइरहेछ, यता विश्वविद्यालय नै भइरहेछ, उता एउटा सेडेम नेगेभ कलेज भन्ने थियो, त्यहाँका प्रोफेसर हमिम शेख, हमिम सर नि यता हाम्रो घरमा नि पुग्नु भएको थियो। उहाँले नि हामीले इजरायल सरकारबाट या मेरो इन्स्टिट्युटबाट सक्दो सहयोग गरिरहेछौँ विपिनको रिहाईको लागि, हामीले मात्र गर्न सकिरहेको छैनौँ, तपाईँहरू नि आफ्नो सरकारबाट गर्नुपऱ्यो।
सरकारलाई
हामीले आफ्नै नागरिकहरूको र हाम्रो देशको आफ्नै नागरिकहरूको रिहाई हुन सकिरहेको छैन, सकेसम्म गरिरहेछौँ, तपाईँहरू गर्नुपऱ्यो। विगतको युद्धविराममा थाई सरकारले त्यहाँ 23 जना नागरिकहरू हमासले बन्दी बनाएको थियो। गत साल मङ्सिरमा जुन 7 दिनको युद्धविराम भयो, त्यही क्रममा 23 जना बन्दीहरू रिहाई गर्यो थाई सरकारले। त्यो थाई सरकारकै अथक प्रयासबाट भएको। दुर्भाग्यवश हामीले नि सरकारसँग गुहार थियौँ, सरकारले नि पहल गरिरहेको थियो, सायद गरिरहेको थियो, कतै नगरेको त होइन सरकारले, कुनै न कुनै केही कारणले पछाडि
कुनै न कुनै माध्यमबाट सरकारले पहल गरिरहेको थियो, त्यो पहल अझै पुगेन,
पुगेन, अपुग
पुगेन, कम
कम भयो।
भए जस्तो, अपुग भएकै कारणले होला सायद भाइको रिहाई हुन सकेन त्यति बेला।
भयो।
त्यतिखेर मैले एउटा कुरा जोडेँ यहाँनिर, अहिले बुबासँग आएँ म। यो बिचमा विपिनका अन्य साथीहरूसँग तपाईँको केही कुराकानी भयो कि भएन? त्यो घटनाको विषयवस्तु बुझ्नलाई उसँगै गएका साथीहरूसँग केही कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
हामीले बुझ्यौँ साथीहरूलाई। बिहानै अँध्यारोमा नै हामी बसी सुतिरहेका थियौँ। त्यो बेला उताबाट आए, तर घटना सुरु भइसक्यो। हामी त्योबाट फेरि अर्को घटना उसमा बङ्करमा गयौँ, त्यहाँ बसिरहेका थियौँ। तर त्यहाँ बस्ने त्यहाँ ढोका छेउनिर विपिन थियो, विपिनलाई आएर तानेर लग्यो। हामीलाई कसैलाई घाइते बनायो, कोही चाहिँ त्यही सुट भए भनेर साथीहरूले भन्यो।
ए, त्यो बङ्करमै भएको अवस्थामा विपिनलाई मात्र तानेर लिएर गयो, उनीहरू स्पष्टसँग हमासले लिएर गएको भन्ने कुरा हो।
विपिनलाई तानेर लग्यो।
त्यो चाहिँ कन्फर्म नै सोचेको थियौँ हामीले, 2-3 दिनपछि त्यो चाहिँ विपिनलाई लग्यो भन्ने कुरा थाहा पाइसकेका थियौँ।
भन्ने कन्फर्म हो त्यो। 3-4 दिनपछि थाहा भयो हामीलाई।
तर पछि चाहिँ विपिनको लगिरहेको फुटेज इजरायल सरकारले नि प्रमाणित गर्यो, हामीले नि हेऱ्यौँ, भाइको लगेकै भन्ने भयो, लगेको नि हो। उसलाई चाहिँ हमासले अब चाहिँ निर्दोष एउटा विद्यार्थी उसलाई हमासले राखिराख्नुपर्ने कुनै कारण छैन। न इजरायलको सरकार न त्यो युद्धसँग कुनै साइनो नै छैन विपिनको।
त्यो हमासले लानभन्दा अगाडि बुबासँग कहिले कुरा भएको थियो विपिनको?
यो 4-5 दिनभन्दा 4-5 दिन पहिला भएको थियो।
के कुरा भएको थियो? यहाँ युद्ध हुँदैछ अथवा यस्तो गयो, यस्तो समस्या?
नै त्यस्तो केही थिएन त्यो बेलासम्म थिएन। म राम्रोसँग चाहिँ यहाँ ठिकै छु, बसेको छु, अनि पढाइ पनि ठिकै छ, काम पनि सजिलै छ, तपाईँ आरामसँग बस्नु। अब लगभग एक महिना हुने लाग्यो, अब 10 महिना मात्र बाँकी रह्यो, म 10 महिनापछि आइहाल्छु भन्ने थियो।
नआत्तिनु, मेरो स्थिति ठिक छ, राम्रै छ। त्यो कुरा भएको कति दिनपछि ठ्याक्कै उनी गायब भए अथवा हमासले उनलाई लग्यो?
त्यो कुरा भएको लगभग 5-6 दिनपछि युद्ध भइहाल्यो त्यहाँ।
त्यसपछि उनका साथीहरू, उहाँ उनीसँगै बसेका साथीहरू फर्केर आएर पनि उनी साथीहरूलाई भेट्नुभयो तपाईँहरूले?
साथीहरू पनि भेटेँ, घरमै आए।
कस्तो प्रतिक्रिया दिए उनीहरूले?
उनीहरूले त्यो बेला त अब सानै बच्चाहरू सबैलाई कहाँ थाहा हुन्छ त्यो के गर्न सक्छन् बच्चाहरूले होइन।
सानै बच्चाहरू त हुन् उहाँहरू पनि के गर्न सक्छन् र सबै कुरा त्यस्तो अकल्पनीय, अप्रत्याशित र अचानक भएको घटनामा कसैले केही भन्न सकिरहेको छैन, सकेनन्, के सक्छन् उहाँहरूले,
अप्रत्याशित घटना हो।
कतिजनाको परिवार तपाईँहरूको ठ्याक्कै?
अच्छा, 4 जना परिवार, एक छोरा एक छोरी र म र श्रीमती।
अहिले स्थिति के छ परिवारमा, के छ, के भन्नुहुन्छ?
के भन्नु। तपाईँहरूको परिवारमा नि त्यस्तै घट्यो, के सोच्नुहुन्थ्यो त्यही हो, सबैले महसुस गर्न सकिने अत्यन्तै पीडादायी अवस्थामा छौँ हामी। उसकै वेटिङमा सबै दैनिक कामकाजहरू सबै के भन्ने, के गर्नु,
अब उनी हराएको थाहा भएपछि तपाईँहरूको पहिलो पहल के रह्यो? म यहाँ दाजुबाट सुन्न चाहेँ त्यो कुरा चाहिँ।
त्यो चाहिँ सरकारसँग गुहार माग्यो, सरकारलाई भन्यो यस्तो यस्तो भएको छ, सरकारलाई नै के कुरा थाहा थियो, नेपाल सरकारबाट खासमा परराष्ट्र मन्त्रीज्यूलाई नै
ए, सबैभन्दा पहिला गुहार्न परराष्ट्र मन्त्रीज्यूका पुग्नुभयो तपाईँहरू?
अनुरोध गऱ्यौँ, पुग्यौँ, परराष्ट्र मन्त्रीज्यू लगायत सबैलाई गुहार्यौँ। सञ्चार माध्यमले तपाईँहरूले सुरुकै दिनदेखि
सम्भवतः परराष्ट्र मन्त्रीज्यूको मतदाता पनि हो क्या तपाईँहरू?
परराष्ट्र मन्त्रीज्यू त्यही जिल्ला सम्बन्धित हाम्रै जिल्लाका हुन् उहाँहरू नि, ठिकै छ, हाम्रै हुन्, उहाँहरूले प्रयास गरिरहेछौँ भन्नुभयो। त्यही चरणमा सुरुवाती चरणमा विद्यार्थी भाइ 254 जना विद्यार्थी भाइहरूलाई उहाँले आफै गएर रिहाई गर्नु, त्यसको लागि हामी अत्यन्तै उहाँलाई धन्यवाद दिन्छौँ। त्यसै गरी अझै नेपाल सरकार त्यति बेला सरकार भएको महसुस गरायो नेपाल सरकारले अझै
राज्यले सरकारको उपस्थितिको महसुस गरेको थियो त्यति बेला।
गर्यो थियो, तर भाइको रिहाई हुन सकेन दुर्भाग्यवश।
गरेको थियो तर अहिले
कुन के कति कारणले हुन सकेन। परराष्ट्र मन्त्रालय नेपाल सरकारले त्यो चाहिँ अहिलेको अवस्थामा गरिदिनु पर्यो। अब जुन विगतका कमी कमजोरीहरू सच्याएर भाइ के कारणले हुन सकेका छैन त, मध्यस्थकर्ता देशहरू छन् कतार, इजिप्ट लगायत,
भाइ ठ्याक्कै हराएको कति दिनपछि तपाईँहरू गुहार माग्न पुग्नुभयो परराष्ट्र मन्त्री कहाँ?
त्यही दिनदेखि हामी चाहिँ कन्ट्याक्टमा थियौँ उहाँहरूसँग।
के कुरा भन्नुभयो परराष्ट्र मन्त्रीसँग? तपाईँको के कुराकानी भयो? उहाँले के आश्वासन दिनुभयो?
हामीले चाहिँ जसरी नै भाइको रिहाईको लागि के छ अवस्था उसको चाहिँ हामीलाई सजिलो प्रयास गर्छौँ भन्नुभएको थियो।
तपाईँहरूले भन्नुभयो, उहाँले चाहिँ के भन्नुभयो?
अब त्यति लामो कहाँ याद रहन्छ हजुर।
कहाँ रहन्छ, हामीलाई त सबै कुरा यादै छैन पुरानो,
हामीलाई बिहान खाएको बेलुका के खायो भन्ने
जस
ती मान्छे
याद रहन्छ।
उहाँले आश्वासन के दिनुभयो भन्दा हामी यसमा हामीले
लागि परेका छौँ भन्थ्यो होइन, त्यो लागि परेका छौँ भन्थ्यो।
लागि प्रयास गरिरहेछौँ भन्नुहुन्थ्यो।
अब सबै कुरा कहाँ याद रहन्छ, बिहान खाएको बेलुका याद हुँदैन होइन। सुत्या छौँ कि बिउजेका छौँ हामीलाई केही थाहा हुँदैन। अब हामीलाई जसरी पनि अहिले अब के भयो भने छोरा विपिनको रिहाई चाहियो हामीलाई। नेपाल सरकारले, नेपाल सरकारको के अरे प्रधानमन्त्रीज्यूले कतार इजिप्टसँग जसरी पनि यो 2-3 दिनभित्रै सम्पर्क गरेर छोरालाई रिहाई गरिदिनु पऱ्यो। हाम्रो माग त्यत्तिकै नै हो।
यो बिचमा नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीसँग यहाँहरूको भेटघाट हुने, उहाँहरूसँग तपाईँले कुरा राख्न पाउने?
विगतमा भएको थियो, अस्ति भयो हो 2-3 महिना कति बेला भयो हो उहाँहरूसँग।
भयो त्यो असोजको महिनामा भयो त्यो।
अब उहाँलाई थाहा छ, राम्रोसँग थाहा छ यो घटनाको बारेमा पुरै जानकार हुनुहुन्छ उहाँले। उहाँले जसरी हुन्छ भाइको रिहाईको लागि उहाँ लगायत सामान्य राष्ट्रपतिज्यू, मान्य परराष्ट्र मन्त्रीज्यू सबैले के कति कारणले गर्न सकिन्छ उहाँहरूलाई थाहा होला, हामीलाई नि सबै कुरा थाहा हुन्न।
अब सरकारले ठ्याक्कै कतारसँग कुरा गर्दा सजिलो हुन्थ्यो, इजिप्टसँग कुरा गर्दा सजिलो हुन्थ्यो, इजरायलसँग, यहाँलाई के जानकारी छ त्यो विषयमा?
कूटनीतिक हामीलाई नि अब बढी जानकारी त छैन, उहाँहरूलाई नै होला, तर चाहिँ मध्यस्थकर्ता देशहरू कतार, इजिप्ट हुनाले उहाँहरूलाई सहज होला कि जस्तो लागेको छ हामीलाई।
हामीलाई
अब हामीले न्युजमा सुनेको छ अस्ति अब बिना शर्त रिहाई गरी 5 जना थाई नागरिकहरू अझै गत अस्ति बिहिबार रिहाई भए। त्यहाँ हामीले चाहिँ न्युजहरू सुन्दा बुझ्दाखेरि चाहिँ कतार इजिप्टले मेन भूमिका खेली, उहाँसँग थाई सरकारले प्रभावी ढङ्गले उहाँहरूसँग कुरा भए पश्चात उहाँहरूको रिहाई सफल भएको भन्ने बुझेका छौँ। अब चाहिँ जम्मा 2 जना मात्र विदेशी नागरिकहरू छन्, विदेशी नागरिकहरूलाई थाईले के अरे हमासले बार्गेनिङको रूपमा राखेका छैन। अब सरकारले युद्धविरामको स्थिति इजरायली नागरिकहरूलाई त्यहाँ बन्दी रिहाईको दोहोरो आदान प्रदान गरेका छन् भने विदेशीलाई गरिरहेका छैनन्।
अहिले त युद्धविरामको स्थिति छ त्यहाँ।
विदेशीलाई यदि सरकारबाट प्रभावी रूपमा पहल गर्न सक्यो भने केही हुन्थ्यो कि भन्ने आशा छ।
यो बिचमा कुनै पनि माध्यमबाट विपिनसँग एउटा सम्पर्क स्थापित हुने अवस्था रहेन।
कुनै छैन, कुनै छैन, छैन, अहिलेसम्म भएको छैन, केही छैन।
रहेन, कुनै छैन, त्यो
ऊ कस्तो छ, कुन अवस्था छ थाहा छैन हामीलाई।
त्यो अवस्थामा तपाईँले ज्ञात उनले कसै मार्फत चाहिँ सन्देश पठाएको अथवा
त्यस्तो छैन हजुर, छैन।
केही छैन हाम्रो, त्यो
हामीलाई यति आशा छ कि हामीलाई चाहिँ आत्मबल यस्तो छ कि ऊ भाइ अहिलेसम्म ठिक छ, ठिक होला, ऊ चाहिँ सरकारले यदि पहल गर्यो भने ऊ घर आउँछ भन्ने त्यति हामीले अन्तरात्माबाट हामी त्यो आइरहेको छ हामीलाई। हामी समाचारभन्दा नि अन्तरात्माले हामी भाइ ठिकै छ, ऊ छिटोभन्दा छिटो सरकारले यदि पहल गर्यो या चाहिँ सम्बन्धित सरकार मात्रै नभनौँ, अन्तर्राष्ट्रिय सङ्घ संस्था, युएन, तपाईँहरू सञ्चार माध्यम, आम नागरिक जो जसको जहाँबाट सम्पर्क गर्न सकिन्छ उहाँहरूले सबैले सहयोग गरिदियो भने आउँछ कि जस्तो लाग्छ। अब मैले एउटा कुरा अर्को नि छ, विगतमा यता जस्तै हमास समर्थित आन्दोलनहरू नि भइरहेको थियो, उहाँहरूको सायद हमाससँग सम्पर्क होला, उहाँले नि एउटा आम नागरिकको हैसियतले, नेपाली नागरिकको हैसियतले उहाँहरूले नि सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ। त्यत्रो आन्दोलन गरिरहनु भएको थियो, हमासको समर्थन गरिरहनु भएको थियो होइन। विपिन त न हमास समर्थित न इजरायल समर्थित, कसैको एउटा विशुद्ध विद्यार्थी हो नि, उहाँहरूले नि अब को को हो घानमा परेको हो नि, ऊ त बिचमा च्यापिएको मात्रै हो।
कुनै घानमा मात्रै परेका हुन्, एउटा घानमा पऱ्यो भने। अब अस्ति भर्खर सरकारले 58 जनाको सूची सार्वजनिक गरेको थियो नि, याद छ यहाँहरूलाई?
यदि
हमासले 58 जनाको सूची सार्वजनिक गरेको थियो, विपिनको नाम पनि त्यो सूचीमा थियो।
होइन त्यो होइन सर, त्यो
यो विषयमा तपाईँलाई केही जानकारी छ अथवा समाचार कुनै पनि किसिमको भ्रामक हो अथवा के हो?
भ्रामक हो त्यो। हामीले बुझेअनुसार त्यो चाहिँ बेलुका सुनेको थियौँ, बिहान बेलुकै सुन्दाखेरि त्यो चाहिँ लिस्ट 97 जनाको भनेको थियो। त्यतिन्जेलसम्म त 5 कति 7 जनाभन्दा बढी रिहाई भइसकेका थिए। त्यो त्यति बेलै मलाई कन्फ्युज लागेको थियो।
थाई नागरिकहरू,
बिहान त्यो लिस्ट थाई नागरिक त भएको थिएन, 7 जना चाहिँ इजरायली भइसकेका थिए।
खै त पछि अरू भए इजरायली भइसकेको थियो,
7 जना भएको थियो कति 7 जना भइसकेका थिए रिहाई,
7 जना इजरायली।
इजरायली महिला सैनिकहरू हो।
सैनिक र नागरिकहरू भइसकेका थिए। त्यति बेलै कन्फ्युज लागेको थियो। दोस्रोचोटि हेरेँ त्यो लिस्ट त देखेँ मैले, त्यो बेलुका पाउन सकिनँ, बिहान हेरेँ त्यसलाई हेर्दाखेरि त्यो चाहिँ इजरायलको हस्टेज फरम भन्ने छ, त्यसले निकालेको लिस्ट हो त्यो। हामीले पछि मैले हेर्दाखेरि त हस्टेज फरमको लिस्ट देखेँ, पछि मैले त्यो ट्रान्सलेसन नै गरेँ, हेरेँ त्यसमा त्यो चाहिँ त्यो हमासले अहिलेसम्म कसैको लिस्ट दिएको छैन सायद। अब अहिले हामीले सुनेअनुसार जुन 33 जना नागरिकहरूको, इजरायली नागरिकहरूको रिहाई सम्झौता भएको छ, तिनीहरूको चाहिँ अलिअलि दिएछ, इजरायललाई थाहा छ भनिरहेछन्, अरूको चाहिँ दिएको छैन। कुल मिलाएर हामीले विभिन्न सञ्चार माध्यम, विभिन्न माध्यमहरूबाट बुझ्दा विपिन चाहिँ खबर चाहिँ ठिकै छ, ऊ अहिलेसम्म ठिक छ, अन्तरात्मा पनि ठिकै जस्तो लाग्छ। र अन्य माध्यमहरू नेपाल सरकारले भन्यो विगतमा अस्ति तपाईँहरूले थाहा पाउनु होला, हाम्रो के अरे नेपाल स्थित इजरायली दूतावासबाट नै भन्नुभयो विपिन ठिक छ भन्नुभयो।
दूतावास
अन्य
जस दूतावाससँग पनि तपाईँको सम्पर्क स्थापित भइरहेछ,
सबैसँग भइरहेछ कन्ट्याक्ट त सब।
दूतावास त्यो विषयमा विपिन ठिक छन् भन्ने कुरामा पोजिटिभ छ।
Nepal embassy, Nepal embassy, Israel embassy, Israel सरकार, नेपाल सरकार सबैसँग सम्पर्क छ। इजरायली नागरिकहरू र अन्य विदेशी नागरिकहरूले नि हाम्रो कन्ट्याक्ट गरिरहेछन्। अब जसरी नै हुन्छ, जुन जुन तहबाट जसले सक्नुहुन्छ,
अहिलेसम्म तपाईँहरूले आफ्नो व्यक्तिगत तर्फबाट के के पहल गर्नुभयो विपिनको लागि?
हामीले त अब सक्दासम्म हाम्रो क्षमताले भ्याएसम्म गऱ्यौँ, अरू के सक्छौँ र सक्ने भए त हामीले विपिनलाई ल्याइहाल्थ्यौँ, केही छैन हाम्रो हातमा, पहल के भनौँ।
होइन, एउटा कुरा हामीले बुझ्न नखोजेको, यत्रो समयसम्म तपाईँहरू लागिराख्नु भएको छ, यत्रो समयसम्म विभिन्न स्थानीय निकायदेखि, प्रदेशदेखि, सङ्घका सरकारदेखि, प्रधानमन्त्रीसम्मलाई भेटिसक्नु भएको छ। एउटा राज्यले चाहेर एकजना व्यक्तिलाई कहीँबाट ल्याउन नसक्नु भनेको यो राज्यले गरेको काम अथवा राज्य कहीँ चुकेको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब विगतमा के गर्यो राज्यले थाहा भएन, यदि यो पालि पनि चुक्छ भने राज्य नभएको अनुभव चाहिँ हामीलाई लाग्छ, फिल भइरहन्छ।
ठ्याक्कै यो विषयमा बुवाले चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
किनभने
मैले त्यो प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो प्रधानमन्त्रीज्यू आफैले कतारको राजा र इजिप्टको राजालाई चाहिँ सम्पर्क गरेर विपिनलाई चाँडोभन्दा चाँडो उहाँले अनुरोध गर्यो भने विपिन अनुरोध गरेकै विपिनलाई प्रधानमन्त्रीजीले अनुरोध गर्ने बित्तिकै विपिन छुट्छ, त्यो
सम्पर्क गर्नु पर्यो, उहाँहरूले चाहिँ अनुरोध गर्यो भने छुट्छ भन्ने हामीले इन्फर्मल जानकारी विभिन्न पाएको छ।
होइन हो, तपाईँहरूले भनेअनुसार तपाईँहरूले जुन किसिमले पहल गरिराख्नु भएको छ नि, विभिन्न नेताहरूलाई, प्रधानमन्त्रीदेखि परराष्ट्रमन्त्रीदेखि विभिन्न नेताहरूलाई पहल गरिराख्नु भएको छ, प्रधानमन्त्रीजीले साँच्चीकै सिरियसली नलिएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
चाहियो हामीलाई। प्रधानमन्त्रीजीले हजुर
यदि प्रधानमन्त्रीले
खै अब के लिए खै थाहा
खै लियो
चाहने हो भने
सकिन्छ त्यो। अब विगतमा यस्तो, विगतमा युद्ध चलिरहेको थियो, त्यसमा हामीले भन्न सकेनौँ।
अब लियो कि लिएन अहिले लिइदिनु पर्यो। त्यो बेला सकेन,
अब विगतमा युद्धविरामको बेला भएको थिए, धेरै बन्दी विदेशी नागरिकहरू रिहाई भएको थिए। अब त्यो बुझ्दाखेरि सम्बन्धित देशको सरकारको पहलमा भएन भन्ने कुरा आइरहेको थियो। ल ठिक छ, विगतमा केही अब सबै कुरा सरकारले नि सरकारको स्थिति नि सबै सम्पर्क स्थापित गर्न नसक्यो होला, कुनै कमजोरी भयो होला नि, हामीलाई थाहा छैन। ठिकै छ, जे भयो भयो, भएको कुरालाई हामी कोट्याउन चाहन्नौँ। तर अहिलेको अवस्थामा युद्धविराम भएको छ, विदेशी नागरिकहरू नि रिहाई हुन सुरु भइसक्यो। 5 जना थाईको एकैचोटि रिहाई भए, त्यहाँ 5-5 जना रिहाई हुन्जेल नेपाल सरकारले
अब यो यो
एकजना किन भएन,
एकजना विद्यार्थीको रिहाई गर्न नसक्नु भनेको अब उहाँहरूले मनन गर्नु पर्यो, यो चाहिँ हाम्रो कमजोरी हो कि होइन।
हो,
नेपाल सरकारले आफ्नो चाहिँ नागरिकको
रक्षा गर्न नसक्नु, सुरक्षा
सुरक्षा गर्न सक्छ।
सुरक्षा गर्नु, उसको चाहिँ एउटा चाहिँ के हो भने सरकारले उसको यदि रिहाई गर्न सक्छ उसको चाहिँ पुनर्जन्म नै हो कि भाइको।
नसक्नु के हो त्यो?
यदि त्यहाँबाट आउनु भनेको त्यत्रो युद्ध भयो, त्यत्रो उ भयो, पुनर्जन्म हो, उसको चाहिँ जीवनदान नै दिनुपर्छ सरकारले आफ्नो नागरिक। अब सरकार भएको आम जनतामा हामीलाई त ठिकै छ, आम जनतामा पनि सरकार भएको महसुस दिनु पऱ्यो कि सरकारले।
महसुस
यो बेला यही बेला हो गर्ने, भोलि युद्ध कति बेला हुन्छ, युद्ध अब सानो कमजोरीले युद्ध नै हुनसक्छ।
अब यसलाई अलिकति ठ्याक्क अर्को ढङ्गले हेरौँ। तपाईँहरूको क्षेत्रको नेता भनेको शेरबहादुर देउवा, तपाईँहरूको आशा विश्वास केन्द्रको विश्वासको केन्द्रबिन्दु।
हजुर हजुर,
कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग तपाईँहरूको भेट भएको, प्रत्यक्ष भेट भएको, उनीसँग कुराकानी भएको,
भएको छ उहाँहरूसँग नि, उहाँसँग भेट भएको छ, उहाँले नि गर्छु पहल गर्छु म भन्नुभएको छ।
बढी चासो हुनुपर्ने त उनलाई हो नि। एक हिसाबले स्थानीय ढङ्गले भन्नुपर्दा हामी त आफ्नो क्षेत्रको नेतालाई बढी पहल गर्छौँ, आफ्नो क्षेत्रको नेता बढी लागि परोस्, जुन किसिमले यहाँहरू लागिराख्नु भएको छ, तपाईँको क्षेत्रको नेता लाग्नुपर्ने होइन र भने।
लाग्नुपर्ने हो, उहाँहरूले गरिराख्नु भयो होला। अझै आशा अब हामी चाहिँ उहाँलाई आग्रह, उहाँ लगायत सबैलाई सम्बन्धित निकायहरू हुन्छ, जुन जुन तहबाट जो जो कूटनीतिक माध्यमबाट काम गर्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई आग्रह गर्छौँ कि जसरी नै भाइको चाहिँ यो चरणमा छिटोभन्दा छिटै रिहाई गरिदिनु पऱ्यो। हामीलाई चाहिँ यही अनुरोध गरेर।
कतिपय अहिले सामाजिक सञ्जालमा के पनि भनिरहेका छन् भन्दा नेपाल सरकारले शान्ति सम्झौताका लागि नेपाल आर्मी विदेशी भूमिमा पठाउँछ, विदेशीको रक्षा गर्नका लागि हाम्रा भाइ छोराहरूलाई त्यो जमिनमा पठाउँछ भने हाम्रा भाइ छोरालाई त्यो जमिनमा समस्या पर्दा नेपाल सरकारले किन उद्धार गर्न नसकेको होला भन्ने खालको प्रश्न गरिरहेका छन्।
हजुर, त्यो
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
खै सर, त्यो त हामीलाई नि अब के भन्न सक्ने, अब त्योसम्म हाम्रो नि हैसियत पुगिरहेको छैन, हामी चाहिँ त्यत्रो सोच्नै सकिरहेको छैनौँ, किनभने हामी अत्यन्तै पीडामा छौँ अहिलेको अवस्था।
होइन, हाम्रो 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 उद्देश्य सरकारलाई नराम्रो देखाउने, सरकारले केही गरेन अथवा सरकारले कामै गरेन भन्ने उद्देश्य होइन।
होइन।
तर हाम्रो उद्देश्य के हो भन्दा सरकारले अलिकति सिरियसली नलिएको हो कि भन्ने पनि कुरा छ।
हजुर, हो हो हो, सरकारले अब जसरी नै हुन्छ, अब सिरियसली लियो नलियो हामीलाई नि थाहा छैन अहिलेको अवस्थामा।
यसलाई चाहिँ ठ्याक्क कस्तो महसुस गर्नुभएको छ त? अब पछिल्लो समय के अपडेट छ? सरकारसँग कुराकानी भएको? ल, एउटा तपाईँहरूले कुरा राख्नुभयो, त्यसपछि घर जानुभयो, त्यसपछि तपाईँलाई फोन आउँछ, आउनुहोस् है तपाईँको विषयमा हामी यो गर्दैछौँ भने तपाईँले निरन्तर सरकारसँग टु वे कम्युनिकेसनको अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न?
अब भइरहेछौँ, कन्ट्याक्टमा छौँ उहाँहरूसँग, परराष्ट्र मन्त्रालयसँग हामी चाहिँ डाइरेक्ट कन्ट्याक्टमा छौँ उहाँहरूसँग। उहाँले अब प्रयास भइरहेछ होला भन्ने आश्वासन दिनुभएको छ, गरिराख्नु भएको छ। अब आशा गरौँ सबै सरकारले सबैले लाग्नु पऱ्यो, सरकार एक भएर लाग्नु पऱ्यो कि यो अवस्थामा। सामान्य राष्ट्रपतिज्यू, सामान्य प्रधानज्यू, जुन जुन तहबाट गर्नु मन्त्रीज्यूहरू सबैले
यतिखेर सरकारले भन्दा विदेशमा रहेका नेपालीहरूले बिपिन जोशीको लागि बुलन्द रूपमा आवाज उठाइरहेका छन्।
उठाइरहेछन्। उहाँहरूलाई हार्दिक, अब विपिनको लागि सबैले आवाज उठाउँ, उहाँहरूप्रति हामी अत्यन्त आभारी छौँ। हामीलाई अब यो आवाजको हामी चाहिँ गुण तिर्न सकौँला नसकौँला, जसरी नै हुन्छ हामी उहाँहरूलाई अत्यन्तै हार्दिक धन्यवाद, साथै आभारी छौँ। जसरी हुन्छ आवाज उठाएर हुन्छ या के गरेर हुन्छ, उसको चाहिँ रिहाई र उनीहरूलाई चाहिँ छुटाइदिनु पऱ्यो, उसको रिहाई गरेर नेपाल
बन्दीबाट छुटाइदिनु।
छुट्याइदिनु भने हाम्रो भाइ छोरा हामीलाई फिर्ता चाहियो।
फर्काइदिनु पऱ्यो। हो त, गाह्रो परेको बेलामा हामीलाई पीडादायी अवस्थामा सहयोग गरिदिनु पऱ्यो सबैले।